जनतालाई छक्क्याएर हिँड्नु हुँदैन। हामीले एकै वर्षमा 50,000 रोजगारी सिर्जना गर्छु भनेर जनतालाई ढाँटेर हिँड्नु हुँदैन र विगतमा टेस्टेड व्यक्तिहरू छन्, ती टेस्टेड व्यक्तिहरूले जनतालाई ढाँटेर गएको पाइन्छ। तर त्यसरी जनतालाई ढाँटेर एउटा खोलोमा छिट्टै पुल बनाइदिन्छु, म जितेर आउने बित्तिकै पुल बनाइदिन्छु, यस्ता किसिमका कुराहरू हामी राखेर जाँदैन।
सपोर्ट हुन्छ उनीहरूलाई, त्यो चिज उनीहरूले पाउँदैन। तसर्थ हामीले महिला सशक्तिकरणलाई विशेष जोड दिनुपर्छ। आधाभन्दा बढी आकाश ढाकेका महिलाहरू हामी यहाँ छौँ र हामीले हाम्रो आवाजलाई बुलन्द गर्नुपर्ने एकदम आवश्यकता रहेको छ। जबसम्म महिलाको सशक्तिकरण गर्न सकिँदैन तबसम्म हामीले देश विकास गर्न नसोचे पनि हुन्छ।
नमस्कार, म नवीन बुढाथोकी। आज हाम्रो साथमा हुनुहुन्छ उदयपुर क्षेत्र नम्बर 1 बाट राप्रपाका प्रत्यक्ष उम्मेदवार सुबास चन्द्र खड्का र साथै आदिवासी जनजाति थारू समुदाय नम्बर 1 समानुपातिक उम्मेदवार इन्दु चौधरि। तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब तपाईँहरूको यो तपाईँ र तपाईँको दलको हाम्रो देशलाई, हाम्रो उदयपुर क्षेत्र नम्बर 1 लाई अघि बढाउनको लागि भिजनहरू चाहिँ के के छ?
धन्यवाद तपाईँलाई। वास्तवमा अहिले साँच्चै काङ्ग्रेस, एमाले, माओवादीहरूले यो देश सञ्चालन गर्न सकेनन् भनेर युवाहरूले भदौ 23 र 24 गते जुन आन्दोलन गर्नु पर्यो, त्यो आन्दोलन गर्ने उस्काउने र अहिले आन्दोलन गर्ने उस्काउने र आन्दोलन गर्ने दमन गर्नेहरूले यो देश सञ्चालन गर्न सक्दैनन् भनेर मेरो उम्मेदवारी हो। त्यसमा तपाईँहरूलाई स्पष्ट भन्छु, हामी ठुल्ठुला सपना बाँडेर जाँदैनौँ, तर साथसाथै यहाँका खोला नालाको व्यवस्थित गर्ने कुरामा हामी अग्र रूपमा त्यसलाई आवाज बनाएर लिएर जान्छौँ। यहाँ एयरपोर्टको कुरा छ, त्यो एयरपोर्ट विगतदेखि दोहन गर्ने हिसाबले, रुख काट्ने हिसाबले, ठेकदारलाई पालिपोषण गर्ने हिसाबले गरिएको छ। त्यो कुरालाई हामी आवाज उठाउँछौँ र यहाँका विकास निर्माणका साथसाथै हामी प्रदेश खारेजको कुरा पनि उठाएका छौँ राष्ट्रिय मुद्दामा। प्रदेश खारेजको साथसाथै 36,000 भन्दा बढी जनप्रतिनिधिहरूले तलब, सेवा, सुविधा लिएर जसरी राज्यको दोहन गरिरहेछन्, त्यो राज्यको दोहन गर्ने कुरा अहिले नितान्त गलत छ। अहिले त्यो दोहन गर्दाखेरि जनताले तिरेको करबाट त्यो जनताको जनप्रतिनिधिहरू पालिनु हुँदैन। जनताको रगत पसिना बगाएर तिरेको करबाट जनताको जनप्रतिनिधि तलब, सेवा, सुविधा लिनु हुँदैन भनेर त्यो पनि नलिने घोषणा गरेर हिँडेको छु। त्यो आएको तलब, सेवा, सुविधा पनि यसै ठाउँमा हाम्रो कृषिमा साँच्चै भन्ने हो भने कृषिमा अहिले धेरै ठुलो पछाडि परेको छ र एक बोरा चामल बेचेर एक बोरा मल किन्नुपर्ने अवस्थालाई अन्त्य गर्नुपर्नेछ र कहाँनिर आलु उत्पादन हुन्छ, कहाँनिर सब्जी उत्पादन हुन्छ, कहाँनिर चाहिँ तोरी उत्पादन हुन्छ, त्यो कुरा कृषकहरूलाई जानकारी एकदम कम हुन्छ। तर राष्ट्रमा अहिले जेटिएसम्म र अहिले ब्याचलरसम्मको कृषिमा योगदान पढ्न चाहने बच्चा, गरिब बच्चाहरूलाई चाहिँ पढ्न चाहने बच्चाहरूलाई त्यसै आएको तलबबाट पनि सेवा सुविधा दिए त्यसैबाट हटाएर पढ्ने कुरामा हामी अगाडि बढाउन चाहन्छौँ। यिनै यावत कुराहरू छन्। हामी एउटा संविधान बनाउने, विधान संशोधन गर्न जाने, एउटा एक किसिमको कानुन बनाउन जाने भएकोले हामीले ठुल्ठुला कुरा गरेर जनतालाई झुक्क्याएर हिँड्नु हुँदैन, जनतालाई छक्क्याएर हिँड्नु हुँदैन। हामीले एकै वर्षमा 50,000 रोजगारी सिर्जना गर्छु भनेर जनतालाई ढाँटेर हिँड्नु हुँदैन र विगतमा टेस्टेड व्यक्तिहरू छन्, ती टेस्टेड व्यक्तिहरूले जनतालाई ढाँटेर गएको पाइन्छ। तर त्यसरी जनतालाई ढाँटेर एउटा खोलोमा छिट्टै पुल बनाइदिन्छु, म जितेर आउने बित्तिकै पुल बनाइदिन्छु, यस्ता किसिमका कुराहरू हामी राखेर जाँदैनौँ। जुन तपाईँहरूको युवाहरूको आवाज, युवाहरूको चाहनालाई समेटेर लाने मेरो पनि युवा दिमाग भएकोले, युवा भएकोले त्यो कुरामा कुनै कमी हुने छैन। तपाईँहरू युवाहरूप्रति फेरि पनि धन्यवादको पात्र हुनुहुन्छ। तपाईँहरू हाम्रा कुराहरू राखिदिने अवसर प्राप्त गर्नुभएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
अनि तपाईँ आदिवासी जनजाति थारू समुदायबाट पनि हुनुहुन्छ, तपाईँको चाहिँ भिजन के छ यो विषयमा? हाम्रो क्षेत्रलाई, हाम्रो देशलाई अघि बढाउने साथसाथै महिला सशक्तिकरणको लागि है, तपाईँ आफै पनि महिला हुनुहुन्छ, यसको बारेमा तपाईँसँग भिजन चाहिँ के छ?
हजुर, नेपाल भनेको 80% कृषिमै आधारित, कृषि पेसामै आधारित जनसमुदायहरू छौँ। तसर्थ कृषिमा जबसम्म परिवर्तन आयाम जबसम्म ल्याउन सक्दैनौँ हामीले, तबसम्म हामीले देशको विकास गर्न सक्दैनौँ। जति जेसुकै हामीले विकास गरे तापनि हामीले खाने भनेको त अन्न नै हो। तसर्थ कृषिमा मूल परिवर्तन ल्याउनु पर्ने एकदम तत्काल आवश्यकता रहेको छ।
नयाँ नयाँ प्रविधि खोइ त यहाँको राम्रो खोला नालाबाट आएका पानीको राम्रो सिँचाइको व्यवस्था खोइ त भएको छैन। यहाँको जुन यो हामीले अहिले यो प्रयोग गरिरहेका युरिया डिएपी छन्, यिनीहरूलाई प्रतिस्थापन गरेर हामीले अर्ग्यानिक खेतीतर्फ लाग्नुपर्ने र एकदमै आवश्यकता छ। यो के को लागि भन्दाखेरि हाम्रो स्वास्थ्यको लागि पनि। स्वस्थ रहे तब न हामीले देश विकास गर्ने हो। स्वस्थ नै नरहे त कहाँबाट हुन्छ र? म एक स्वास्थ्यकर्मीको हिसाबले पनि मैले यो स्वास्थ्यलाई चाहिँ एकदम मेरो इम्पोर्टेन्ट पार्टमा राखेको छु। र अर्को कुरा हाम्रो महिला सशक्तिकरणको कुरा गर्नु, जबसम्म एउटा घर चाहे राष्ट्र भनौँ, सबै घर भनेको सानो परिवार, सानो 5-7 जनाको हाम्रो परिवार भयो भने राष्ट्र भनेको धेरै परिवारहरू मिलेर बनेको हो। यसमा सबैभन्दा मूल घरमा तपाईँले देख्नुहोला, घरमा जब आमा हुँदैनन् तब आमा नभएको घरमा र बुवा मात्र भएको घरमा फरक के हुन्छ भन्दाखेरि बुवा यदि रहेनछन् भने पनि आमाले सबै सन्तानलाई जोडेर राख्नुहुन्छ, कसरी जानुपर्छ, आफ्नो घर कसरी चलाउनुपर्छ र अगाडि कसरी बढ्नुपर्छ भनेर उहाँले शिक्षा दीक्षा दिनुहुन्छ। तर बुवा नभएको अवस्थामा चाहिँ मान्छेले एउटा अभिभावकत्व त पाउँदैनन्, तर उनीहरूले जुन एउटा माया ममता जुन तरिकाले इमोसनल सपोर्ट हुन्छ उनीहरूलाई, त्यो चिज उनीहरूले पाउँदैनन्। तसर्थ हामीले महिला सशक्तिकरणलाई विशेष जोड दिनुपर्छ। आधाभन्दा बढी आकाश ढाकेका महिलाहरू हामी यहाँ छौँ र हामीले हाम्रो आवाजलाई बुलन्द गर्नुपर्ने एकदम आवश्यकता रहेको छ। जबसम्म महिलाको सशक्तिकरण गर्न सकिँदैन तबसम्म हामीले देश विकास गर्न नसोचे पनि हुन्छ। तसर्थ उहाँहरूलाई अगाडि बढाउनको लागि उहाँलाई सिपमूलक तालिम भयो, शिक्षामा भयो, जोड दिन पर्यो। हाम्रो पिछडिएको वर्गहरू हुनुहुन्छ, उहाँहरूलाई पढ्नको लागि निःशुल्क शिक्षा होस् या उहाँहरूलाई ट्रेनिङ होस् या उहाँहरूलाई कुनै स्पेसलाइज ट्रेनिङ हुन्छ, त्यो हरेक तर्फबाट चाहिँ उहाँहरूलाई सपोर्ट गरेर हामीले उहाँहरूलाई चाहिँ आर्थिक रूपमा सशक्तिकरण गर्नुपर्ने एकदमै आवश्यकता हुन्छ। जबसम्म आर्थिक रूपमा सशक्तिकरण हुँदैन, आफूले डिसिजन गर्ने शक्ति हुँदैन। तसर्थ हामीले चाहिँ महिलाहरूलाई एकदमै जोड दिनपर्छ। उहाँहरूले सम्हाल्ने भनेकै घर हो, घर सम्हाल्ने भनेकै महिलाले गर्दा हो, महिलाले जोडेर राख्ने हो घरलाई। धन्यवाद।
कार्यक्रम चाहिँ के हो भन्दाखेरि अहिले खासमा भनौँ भने हामी सबै नेपाली जनताहरू कुनै मिडियाका कारणले गर्दा अथवा कुनै कारणले चाहिँ सबै कन्फ्युजमा छन्, कसलाई छान्ने है। किन भन्दाखेरि यहाँ सबै मिडियाहरू बिकेका छन्, उनीहरूले आफ्नो जोसँग बिकिएका छन् उनीहरूको मात्र बढाइ चढाइ कुरा गरिरहेछन्। यो बारेमा के भन्न चाहनुहुन्छ?
वास्तवमा यो अहिले यो मिडियाको बारेमा म फेरि पनि भन्छु, कोही पत्रकार भन्ने साथीहरूले पनि दुईजना मान्छेको मात्रै प्रचार गरेको र त्यो प्रचार पनि एकपक्षीय रूपले पत्रकारिता जस्तो देखिन्छ, तर त्यो पत्रकारिता धर्म त हुँदै होइन। तर पनि पत्रकार हुँ भन्ने र विभिन्न पत्र पत्रिकामा काम गर्ने र विभिन्न अनलाइन मिडियामा काम गर्ने व्यक्तिहरू पनि त्यसमा मुछिएको हुँदाखेरि त्यस्तो किसिमको मुछिएर गलत किसिमको व्यक्तिहरू चुनिएर आउने भएको हुनाले तपाईँहरूले पत्रकारिताको धर्म पनि साथसाथै यो युवाहरूको धर्म लगायत मिडियाको धर्म पनि बेचिराख्नु भएको छ। त्यस कारणले त्यो नगर्न नगराउन तपाईँहरूलाई फेरि हार्दिक अनुरोध गर्दछु। म सुबास चन्द्र खड्का।
म्याम, तपाईँको के छ यसमा धारणा, के छ तपाईँको व्यक्तिगत धारणा?
अब यो हाम्रो व्यक्तिगत भन्नुपर्दाखेरि अब यो हावाको भरमा होइन, यो मान्छेहरूले जस एउटा क्रेज बढाउनको लागि भनेर 700, 500, 600 राख्ने कर्मचारी नै राख्ने, साइबरको लागि नै भनेर कर्मचारी नै राखेर त्यो नभएको कुरालाई फैलाउँदै बस्ने, त्यो कुरा चाहिँ राम्रो होइन। जे छ रियल कुरा, रियल भन्ने चिज सधैँ त्यो लङ लास्टिङ चिज हो, पर पछिसम्म पनि लाग्ने कुरा हो। त्यसैले सत्यको बाटो भनेको कहिले पनि सजिलो छैन, सधैँ कठिन नै रहेको छ, चाहे त्यो परापूर्वकालमा होस् चाहे अहिले होस्। त्यसर्थ हामी सधैँ सत्यको पक्षमा लाग्नुपर्छ र हामी एकबद्ध एक भएर जे हाम्रो राष्ट्रको लागि जे हित छ त्यसको लागि हामी लड्नुपर्ने अवस्था आएको छ।
हजुर, अहिलेसम्म तपाईँले भनेका भिजन चाहिँ एकदम व्यक्तिगत भयो। राप्रपा पार्टीको नीति अथवा भिजन चाहिँ के हो, किन चाहिँ राप्रपा चाहियो?
हाम्रो नीति र भिजन भन्नाले हामीले चारवटा कुरालाई चाहिँ फलोअप गरेर गइरहेछौँ। राज संस्था पुनर्स्थापना, प्रदेश खारेजी, हिन्दू राष्ट्र पुनर्स्थापना, साथसाथै भ्रष्टाचार, बेथिति, कुशासनको विरुद्ध चारवटा कुरालाई चाहिँ हामीले अगाडि बढाएका छौँ यो चुनावमा। राज संस्था पुनर्स्थापना विभिन्न दलहरूले आक्षेप लगाइन्छ, राजाको पार्टी, राजावादी यावत कुराहरू छन्। हामी राजाको पार्टी पनि होइन, राजावादी पनि होइनौँ। हामीहरू वास्तवमा साँच्चै यो भन्दाखेरि तपाईँहरू अचम्म लाग्न सक्छ, राजावादी होइनौँ, तर हामीहरू राज संस्थालाई चाहिँ मानेर जान्छौँ। राज संस्था भनेको कुनै पार्टीको एउटा खोपीको देउता जस्तो, त्यो राज संस्था चाहिँ हामीले त्यो कुराले मानेका हौँ। राज संस्था चाहिँ किन यो देशमा आवश्यक छ भने ठुल्ठुला देशको बिचमा हामीहरू छौँ, शक्ति राष्ट्रहरूको बिचमा छौँ। राष्ट्र अस्थिर नहोस्, स्थिर होस् भन्नको लागि नीति स्थिर होस्, राष्ट्रको नीतिहरू, अर्थतन्त्र व्यवस्थाहरू सबै स्थिर होस्, देश रहोस् भन्नको लागि पनि हामीले राज संस्थाको परिकल्पना गरेका हौँ। राज संस्था हुँदाखेरि यो देशमा जति खर्च थियो त्योभन्दा बढी अहिले भूतपूर्व राष्ट्रपति र उपराष्ट्रपतिहरूलाई तलब भत्ता सेवा सुविधा दिएर पाल्नलाई त्योभन्दा बढी खर्च लाग्छ एकातिर साइडको पाटो हेर्दाखेरि। त्यस कारणले पनि हामीले राज संस्था अभिभावकको भूमिका यो देशको मेरुदण्डको हिसाबले हामीले राज संस्था खोजेका हौँ। र प्रदेश खारेजीको कुरा किन गर्यौँ? प्रदेश खारेजी अहिले वास्तवमा साँच्चै हेर्ने भने 72 सालमा संविधान पछाडि प्रदेश संरचना जब सुरु भयो त्यस पछाडि हाम्रो लोन, राष्ट्रिय लोन भनेको 27 खर्ब पुगिसक्यो। 27 खर्बमा प्रदेशको कारणले मात्रै हामी 18 खर्बभन्दा बढी लोनमा परिसक्यौँ। वास्तवमा अहिले हामी एक वर्षमा 400 खर्ब जति हामी लोनको ब्याज र किस्ता बुझाउनुपर्छ। त्यस कारणले यो भद्दा संरचना हटाउँ र भद्दा संरचना हटाएर दुईटा संरचना, माथिल्लो निकाय प्रतिनिधि सभाको र तल्लो स्थानीय तहको सरकार भयो भने मात्रै पनि मजाले चल्न सक्छ हाम्रो देशलाई। त्यो विकास निर्माणको त्यहाँको पैसा चाहिँ सबै स्थानीय तहमा ल्याएर विकास निर्माण गर्नको लागि पुग्छ भनेर पनि हामीले प्रदेश खारेजका कुरा गरेका हौँ। हिन्दू राष्ट्रको कुरा गर्दै गर्दाखेरि अन्य धर्मावलम्बीहरूलाई अप्ठ्यारो हुन्छ कि हिन्दू राष्ट्र भएपछि त अन्य मुस्लिम समुदाय, क्रिस्चियन समुदाय, विभिन्न धर्म मान्ने समुदायहरूलाई चाहिँ बाहिर जानुपर्छ कि भन्ने आशय छ भने म एउटा अभिव्यक्ति पनि दिन्छु। हिजो हिन्दू राष्ट्र हुँदै गर्दाखेरि पनि र राज संस्था हुँदै गर्दाखेरि पनि राजाको दरबारबाट कम्तीमा 300 मिटर अगाडि हेर्नुहोस्, जामे मस्जिद छ। त्यो मस्जिदमा मुसलमान दाजुभाइहरूले मजाले त्यहाँ प्रे गर्न पाउनुहुन्थ्यो हिन्दू राष्ट्र हुँदाखेरि पनि। त्यस कारणले त्यहाँबाट सिफारिस भएका मुस्लिम समुदायबाट सिफारिस भएका व्यक्तिहरू साउदीमा हज गर्न, मक्का मदिना हज गर्न जाँदा पनि त्यो पैसा राष्ट्रले नै सहयोग गर्थ्यो। हिन्दू राष्ट्रका राजा र हिन्दू प्रधानमन्त्री हुँदाखेरि पनि त्यहीँबाट पनि सहयोग पठाउँथ्यो। त्यस कारणले पनि हिन्दू राष्ट्र हुँदाखेरि अन्य धर्मावलम्बीहरूलाई पनि संरक्षण हुन्छ भन्ने कुरा त्यहीँबाट विश्वास लिन पनि चाहन्छु। र साथसाथै हिन्दू धर्म, हिन्दू राष्ट्र पुनर्स्थापना हुँदाखेरि विश्वमा 10वटा मुस्लिम बुद्धिस्ट राष्ट्रहरू छन्, 20-30वटा चाहिँ मुस्लिम राष्ट्रहरू छन्, इसाई राष्ट्रहरू 30-40वटा भन्दा बढी छन्। विश्वमा एक मात्र रहेको हिन्दू राष्ट्र, चिनारीको रूपमा रहेको हिन्दू राष्ट्र विश्वले चिन्दाखेरि पनि कुन राष्ट्र भन्दाखेरि हिन्दू राष्ट्र भन्ने चिनिन्छ। साथसाथै त्यो चिनारीको साथसाथै अर्थ उपार्जनको लागि पनि हिन्दू राष्ट्र हामीले भनिरहेका छौँ। 124 करोडभन्दा बढी आस्थावान हिन्दू धर्म मान्नेहरू इन्डिया, भारत, बङ्गलादेश लगायत थाइल्यान्ड लगायत विभिन्न देशहरूमा हिन्दू धर्मावलम्बीहरू हुनुहुन्छ। हिन्दूको सबैभन्दा अग्रज भागमा रहनुभएको मन्दिर पशुपतिनाथ मन्दिर छ, बुद्धिस्टहरूको बौद्ध लुम्बिनीमा छ। त्यो मात्रै मन्दिर हामीले त्यसको प्रचार मात्रै गर्न सक्यौँ र 10 करोड जति पर्यटन भित्राउन सक्यौँ भने हामीले 10,000, 20,000, 30,000को लागि इन्डियामा जाने र विभिन्न देश खाडी मुलुकमा जानुपर्ने स्थितिको अन्त्य गर्नलाई एउटा छोरो, आमा, बुवा, छोरा छोरी, नाना साना बाना सबैले त्यागेर, बुढी त्यागेर खाडीमा गएर तातो गर्मीमा गएर काम गर्नुपर्नेको अन्त्यको लागि पनि हामीले हिन्दू धर्मको कुरा गरेका हौँ। र कुशासन भयो, भ्रष्टाचार भयो, व्यथिति भयो भनेर त्यसलाई पनि रोक्नको लागि मैले उम्मेदवारी दिएको छु र हाम्रो पार्टीको एजेन्डा भएको हुनाले, यो पार्टीको एजेन्डा साथसाथै सुभाष खड्काको पनि एजेन्डा भएको हुनाले यसमा तपाईँहरू उदयपुरे जनताले सुभाष खड्कालाई खुल्ला रूपले दिल खोलेर तपाईँहरूले जिताउनुहोस्।
यसपालि हेर्नुहोस्, सुबास खड्का एउटा युवा छ, युवाको भावनालाई समेटेर आउँछ। तपाईँहरूले यसमा कुनै हिचकिचाहट गर्नु पर्दैन। यति भन्छु, तपाईँहरूलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको हलो छापमा भोट लगाउन फेरि पनि आग्रह गर्छु। युवाहरूको माग र सम्पूर्ण धर्मावलम्बीको माग, यो राष्ट्र बचाउनेहरूको माग यसैमा रहेको हुनाले अहिले देखिएको गणतन्त्र दुईटा धारको चुनाव छ। अहिले गणतन्त्र मान्ने कि नमान्ने, हिन्दू राष्ट्र ल्याउने कि नल्याउने भन्नेमा र प्रदेश खारेज गर्ने कि नगर्ने भन्नेमा वास्तवमा साँच्चै देख्दाखेरि अहिले नयाँ आएको दल पनि तपाईँहरूलाई भन्न चाहन्छु, काङ्ग्रेस, एमाले, माओवादीहरूकै एजेन्डा लिएर आएको छ। देख्दाखेरि झट्ट देख्दाखेरि तपाईँहरू नयाँ जस्तो देखिनुहुन्छ, नयाँ जस्तो देखिन्छ, तर त्यो दल भनेको अहिले यो राज संस्था लगायत अन्य मुद्दाहरूको हामी विपक्षमा छौँ। त्यो हिसाबले हेऱ्यो भने हामी नयाँ हौँ, उनीहरू नयाँ होइनन्। किनभने यही संविधान मानेर जाने, यही संविधान पुरानै संविधानलाई ठिक छ भनेर जान्ने मान्छेहरू र हामी संविधानलाई चाहिँ संशोधन गरेर जानुपर्छ। यो संविधान गलत भयो, सबै मान्छेहरूलाई पिछडिएका वर्गहरूलाई पनि संरक्षण गर्ने भएन, जातीयताका आधारमा गयो संविधान भन्ने कुराहरू पनि छ। त्यस कारणले हामी यो हिसाबले पनि नयाँ छौँ। अहिले राष्ट्रको आवश्यकता भनेको यो देश बचाउने आवश्यकता हो, यो देशको संरक्षण गर्ने आवश्यकता हो। त्यस कारणले युवा भाइ बहिनीहरूले कन्फ्युज हुनु पर्दैन। यही जेएनजी आन्दोलन भयो, अलिकति यो जेएनजी आन्दोलनमा 24 र 23 गते देख्नुहुन्छ, एउटा अहिले नयाँ भन्ने दलहरूले जसरी उक्साए, युवाहरूलाई उक्साएर एउटा राजनीतिमा उनीहरू प्रवेश गरे, जसरी 76 जना युवाहरूको शहादत प्राप्त भयो। कम्तीमा पनि हार्दिक श्रद्धाञ्जलीसम्म नभन्ने नेता यो देशको प्रधानमन्त्री कसरी हुन सक्छ? तपाईँहरू युवा भाइ बहिनीहरूले क्वेसन गर्नुहोस्। र रह्यो कुरा हस्पिटलको बेडमा 3000देखि 3500 युवाहरू रगत बारुद र छर्रा र गोलीले रगतम्य भएका ती युवाहरू भाइ बहिनीहरूलाई मलमपट्टि लाउने त परे जाओस्, यहाँ सुन्नुहोस्, मलमपट्टि लाउने त परे जाओस्, त्यहाँनिर गएर ढाडस दिनेसम्म गरेनन्। त्यस्ता व्यक्तिलाई तपाईँहरू प्रधानमन्त्रीको त्यो मैले के जोड्न खोजिरहेको छु भने माथिको नेतृत्व पनि हेर्नुहोस्। नेता र नेतृत्व छान्ने भनेको तपाईँहरूले राम्रोसँग छान्नुपर्छ। त्यस्तै गरी 76 जनाको दाह संस्कार गर्ने कुरामा ती नाना साना साना बाबु नानीहरू छोराछोरीहरूको शहादत प्राप्त हुँदै गर्दाखेरि कम्तीमा पनि आर्य कारणले तपाईँहरूले कम्तीमा पनि त्यो कुरालाई पनि बुझ्नुपर्छ, त्यो कुरालाई पनि मनन गर्नुपर्छ। नयाँ भनेर तपाईँहरू सोही सोही र होइ होइ गरेर जानु हुँदैन। उनीहरूको भिजन कस्तो छ, उनीहरूको भिजन कस्तो किसिमको छ, त्यो कुरा तपाईँहरूले पत्ता लगाउनुपर्छ। र रवि लामिछानेको कुरा पनि हेर्नुहोस्, विभिन्न सहकारीमा 5वटा अदालतमा अहिले पनि विशेष अदालतमा मुद्दा छ। हामीले दोष लागेको होइन, तपाईँहरू विशेष अदालतमा 5.5 करोडभन्दा बढी धरोटी राखेर मुद्दा अहिले छोडेर आएका व्यक्ति सभासदमा उठिराख्नु भएको छ। तपाईँहरू मुद्दा छिनोफानो नभएको केसमा ती व्यक्तिहरूले फेरि पनि चुनावमा उठ्नुपर्ने हुन्छ, त्यस ठाउँमा खाली हुनसक्छ। त्यस कारणले मैले भन्न चाहन्छु, नयाँ नयाँ भन्दै तपाईँहरू जसरी आइराख्नु भएको छ तिनीहरू नयाँ होइनन्, हामी चाहिँ नयाँ हौँ। हामी युवा छौँ, हामी सक्षम छौँ, हामी वास्तवमा तपाईँहरूले सोचेको मनोवृत्तिमा हामी जान्छौँ। त्यस कारणले तपाईँहरूले हलो छापमा भोट लगाइदिनुहोस्, सुबास चन्द्र खड्कालाई जिताइदिनुहोस्। तपाईँहरूको भावनामा ठेस पुर्याउने छैन, मेरो वचन भयो। हामी आमाको रगत खाएर कसम खाएर हिँडेका व्यक्तिहरू हौँ। भ्रष्टाचार गर्नु भनेको आमाको रगत खानु सोसरो भनेर लिएर हिँडेका नेतृत्वको कार्यकर्ता भएको हुनाले तपाईँहरूले कुनै किसिमले पनि हिंता बोध मान्नु पर्दैन, कुनै किसिमको हिंता बोध मान्नु पर्दैन। यति भन्छु, तपाईँहरू ढुक्क हुनुहोस्। सुबास चन्द्र खड्कालाई भोट लगाउँदा तपाईँलाई हिंता महसुस कहिले पनि हुन दिने छैन, यो मेरो वचन भयो। र ठुल्ठुला यो गर्छु, रोड बनाउँछु, यहाँ पिच गरिदिन्छु, 50,000 रोजगारी सिर्जना गर्छु, यस्ता हावा र सस्ता किसिमको कुरा सुबास खड्काले गर्दैन र त्यो पार्टीले पनि गर्दैन। त्यस कारणले यस्ता झुटा आश्वासन दिएर जनतालाई एकछिन त भरमा पार्न सकिएला, तर त्यसरी हामी जाँदैनौँ। त्यस कारणले तपाईँहरूले निशस्त हुनुहोस्, विश्वस्त हुनुहोस्। तपाईँहरूप्रति म एकदम आभार व्यक्त गर्छु। तपाईँहरू अहिले जसरी हामीलाई सहयोग गर्न आउनुभएको छ जिएनजी भाइ बहिनीहरू, म उहाँहरूप्रति आभार व्यक्त गर्दै तपाईँहरूमा सम्पूर्ण उदयपुर क्षेत्र नम्बर 1 का आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक अपिल गर्छु, सुबास चन्द्र खड्कालाई हलो छापमा भोट लगाइदिनुहोस्, विजय गराइदिनुहोस्। तपाईँहरूको भावनामा कहिले चोट पराउनु छैन। हवस् त, धेरै धेरै धन्यवाद। हस्,
धन्यवाद।